हामी गाउँ गयो त्यही दिन रातिको 2 बजे पासाङको गाउँमा पुगेपछि चाहिँ भन्छ नि दशैं भन्ने चाहिँ बाजा बजाएर आउँदैन भनेर भन्छ नि।
अनि अहिले आएर भेना बित्नुभयो।
अब धेरै माया छ बुढा, 6 वर्षसँगै भेना अनि दिदी।
भेना त बित्नु भयो। मान्छे हो 14 महिनाको
यो चाहिँ 14 महिनाको।
निलो भन्दा म मरिहाल्छु, निलो भन्दा म मरिहाल्छु।
नसोधेको भइदिन्छ है। सो हेलो एभ्रीवान एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु, पासाङ पनि सन्चै छ होइन। एन्ड मैले के भन्न लागेको थिएँ, कपाल हेर्नु न, कपाल के भएको, गुन्द्रुक भएको के भएको, कपाल के भएको, यस्तो साह्रो त हुँदैन थियो त है। के ताग्लो हानिदिउँ कि क्या हो, यस्तो रिस उठ्छ भने के भएको त्यसलाई। जामा लाउने कोर्न पनि 1 घन्टा लाग्छ होला लट्ठा कोर्न। अनि गाइज योभन्दा अगाडिको भ्लग जुन हामीले भ्लग हालेको छ नि एकादशीको, त्यो चाहिँ ढिला भयो होइन। के ढिला चाहिँ किन भयो भन्दाखेरि होइन, हामी अब एकादशीको दिन घुम्न गएको थियौँ नि त, अब तपाईँहरूलाई थाहा होला, त्यो भ्लग हेर्ने मान्छेहरूलाई त थाहा होला नि त। अनि हामी अब चन्द्रगिरी जाने भएको थियो, तर चन्द्रगिरी के भन्छ केबुल कार बन्द भएर गएन हामी। अनि त्यसपछि अनि हामी दिउँसो उता सुजरल्यान्ड पार्क अनि भ्यू टावरहरू घुम्यो दिउँसो। अनि पानी पनि परेको थियो, अब तपाईँहरूलाई थाहा नै होला भ्लग हेर्ने मान्छेहरूलाई, पानी सानी पनि परेको थियो। अनि त्यसपछि हामी घुम्न पनि गयो जान चाहिँ होइन। अनि घुम्न गएर खाजासाजा खाएर है रमाइलो गरेर अब हाम्रो बेलुका चाहिँ मुभी हेर्ने प्लान भएको थियो। अनि त्यसपछि मुभी जेरी मुभी हेरेको थियो हामीले, हेरेको पनि थियो होइन। अनि जेरी मुभी हेर्दा हेर्दै मतलब भ्लग इन गर्नु पाएको छैन नि त मैले। अब त्यो चाहिँ किन भन्दाखेरि होइन, हामी चाहिँ अर्जेन्टली मुभी आधी पनि भएको थिएन कि मुभी, अर्जेन्टली केही प्रब्लम भएर गाउँ जानु परेको थियो कि। अनि त्यो गाउँ गएको चाहिँ भ्लग बनाउनु पाएन, किन भन्दाखेरि त्यस्तो बनाउने सिचुएसन नै थिएन क्या, प्रब्लमै हो, ठुलो प्रब्लमै हो। अब कतिलाई थाहा पनि होला, अब थाहा हुनेहरूलाई थाहा पनि होला, तर कतिलाई चाहिँ थाहा पनि छैन होला होइन। अब अहिले चाहिँ अब अलिअलि चाहिँ भन्छौँ हामी, तर पुरै चाहिँ भन्दैनौँ होइन। अब के गर्नु, अब त्यस्तो सिचुएसन नै छैन, अब के गर्नु अब होइन। अनि हामी चाहिँ अनि त्यसपछि अनि राति नै अनि त्यसपछि त्यो त्यस्तो प्रब्लम भएको भन्ने थाहा पाउनु बित्तिकै हामी चाहिँ अनि त्यो मुभी हलबाट निक्लेर यहाँ रुममा आएर ज्याकेट स्याकेट लगाएर हामी गाउँ गयो। त्यही दिन राति 8:30 बजे, रातिको 8:30 बजे हामी गएको। पासाङ र म मात्रै गएको होइन, जान चाहिँ नामसङ दाई, नामसङ दाईको बुढी, अनि त्यसपछि म अनि पासाङ, हामी चारजना गएको। रातिको 8:30 बजे 8:40-45तिर हामी यहाँ रुमबाट हिँडेको थियो होला। अनि यहाँ रुमबाट हिँड्दाखेरि चाहिँ अनि हामी चाहिँ अनि गयो। अनि त्यसपछि भ्लग चाहिँ बनाउन अब मोबाइल चार्ज पनि थिएन, हतारमा हिँडेको, यत्तिकै हावातालमा हिँडेको होइन। अनि त्यसपछि अनि हामी हिँडेको, अनि हामी गयो। अनि हामी रातिको 2 बजे उता गाउँमा पुगेको थियो, पासाङको गाउँमा पुगेको। अनि त्यसपछि रातिको 2 बजे पासाङको गाउँमा पुगेपछि चाहिँ हामी गयौँ। अनि 1 घन्टा जति कुरा गऱ्यौँ त्यहाँ। अनि त्यसपछि कुरा गरेर चाहिँ हामी सुत्यौँ। अनि सुतेर चाहिँ अनि हामी फेरि अनि भोलिपल्ट उठ्यौँ। अनि उठेर अनि फेरि सिधै उता माथि गयौँ। अनि त्यसपछि माथि गएर त्यसपछि त बिजोग हो हाम्रो त, बिजोग त के भन्नु, अब हावा पालामा हिँडेको, अब प्रब्लम भएपछि त्यस्तै हो होइन। अनि गाउँसाउँ गयौँ। अनि गएर अनि त्यसपछि के भन्नु अब अरू त, अब कोही कोहीलाई चाहिँ थाहा होला, अब कोही कोहीलाई अब कति 100%मा 5%लाई थाहा होला, अब 95%लाई चाहिँ थाहा छैन होला तपाईँहरूलाई होइन। त्यो प्रब्लमै हो, अब ठुलै प्रब्लम हो क्या। अब यहाँ भन्नु पनि मिल्दैन जस्तो लाग्छ क्या मलाई त। अब भन्नु मिल्छ कि मिल्दैन I don't know. म एकचोटि पासाङलाई सोध्छु होइन, भन्न मिल्यो भने म तपाईँहरूलाई भन्छु, यदि मिलेन भने चाहिँ don't mind please guys होइन। अब किन भन्दाखेरि अब त्यस्तो भनेर पछि अब नराम्रो केही हुनसक्छ नि त, त्यही भएर चाहिँ त्यस्तो अब भन्नुभन्दा अगाडि म एकचोटि पासाङलाई सोध्छु। अब भन्नु मिल्छ भने म तपाईँहरूलाई भनि नै हाल्छु होइन। किन भन्दाखेरि अब तपाईँहरू त हाम्रो युट्युब फ्यामिली हो नि त, अब एउटा फ्यामिली जस्तै हर कुरा सेयर गर्ने, अब जे भए नि सेयर गर्ने, अनि गर्दाखेरि आनन्द। अनि त्यसपछि अनि अब तपाईँहरूलाई पनि अब के लाग्छ पनि होइन, तर मलाई चाहिँ एकदम हुन्छ नि कुराहरू सेयर गर्न चाहिँ मन लाग्छ क्या। तपाईँहरूले कति नोटिस पनि गर्नुभयो होला, केही कुराहरू हुने बित्तिकै म सेयर गरिहाल्छु क्या। अनि अब यो कुरा चाहिँ अब पासाङको फ्यामिलीमा भएको कुरा हो। अनि त्यसपछि अब उसलाई नै सोधेपछि मात्रै थाहा हुन्छ होइन। त्यही भएर म अब अहिले एकछिनमा सोध्छु अनि भन्छु होइन। अनि हामी गाउँबाट चाहिँ हिजो बेलुका हामी अस्ति जाँदा पनि राति गएको अनि आउँदा पनि राति आएको क्या। राति त के भन्नु, अब आउँदा चाहिँ के भयो भन्दाखेरि हिँड्न त हामी हिजो के भन्छ अरे, हिजो 10 त नभनौँ 11-12 बजी हिँडेको पासाङको घरबाट होइन। अनि हेटौडामा अनि बाइक बनाउन दिएको के, अनि इन्जिनबाट साउन्ड आएको के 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 भन्दाले, अनि यो बनाएन भने स्विच हुन्छ यस्तो यस्तो भन्दैछ। अनि बाइक बनाउनु पऱ्यो के। बाइक बनाउनु लागि चाहिँ हामी हेटौडामा कति बस्यो होला, कति घन्टा, हामी त्यस्तै 1 बजीतिर त हेटौडा आइपुगेको थियो होला। भन्छ 1 घन्टा 2 3 4 5 6 7 8 9 10 9-10 घन्टा हेटौडामा बस्यो। के अरे बस्यो होला, ए पागल भएको पागल हो my God. अब भ्लग बनाउन नि मलमा चार्ज थिएन, अब कहाँ जाने त्यहाँ चार्ज गर्नलाई, न कोही चिने न कोही चिने छैन। बाइक बनायो जसो तसो गरेर हामीले 9-10 घन्टा वेट गरेर बाइक बनायो हेटौडामा। अनि त्यसपछि रातिको 10 बजी बाइक बन्यो। रातिको 10 बजी बाइक बनेपछि अनि हामी त्यहाँबाट आयौँ। अनि आएर चाहिँ अनि यहाँ काठमाडौँमा चाहिँ रातिको 1:30 बजी आइपुगेको। सो अब अरू कुराहरू चाहिँ त्यस्तै हो गाइज। म अब पासाङलाई सोधेर भन्नु मिल्छ भने भन्छु, नत्र don't mind होइन। त्यही हो, के गर्नुहुन्छ अब गाह्रो छ होइन, कुन बेला के भइदिन्छ भनेर थाहा हुन्न कि। त्यो अब लेखेर के भन्नु, अब भन्छ नि दशा भन्ने चिज बाजा बजाएर आउँदैन भनेर भन्छ नि, त्यस्तै हो। त्यही भएर गाइज कुन बेला के हुन्छ होइन, त्यही भएर हाँसी खुसी भएर बस्नुपर्छ होइन एक बारको जिन्दगीमा। म चाहिँ त्यही भन्न चाहन्छु। अनि हामी चाहिँ हिजो राति आएर चाहिँ सुतेको, अनि अहिले चाहिँ दिउँसोको 1 बजिरहेको छ गाइज होइन। केही पनि खाएको छैन हामीले। अनि यस बाइकमा आएर मेरो कपाल पनि यस्तो भइरहेको छ, म नुहाउनु पनि छ होइन। अनि त्यसपछि अब अहिले चाहिँ अनि अब खाना बनाउने, कस्तो खाना बनाउनु नि मन लागेन कि, कस्तो जाँगरै नभए जस्तो भइरहेको क्या मेरो जिउमा, कस्तो बिजोग छ, बिजोग थियो नि हाम्रो रुम त, बिजोगै बनाएर हिँडेको नि मैले त। यहाँ यस्तो छ, यहाँ बाहिर सब माझ्नुपर्छ, अब अहिले आएर सब माझ्नुपर्छ यिनीहरू। यसो भएर मैले सोचेको थिएँ कि एकादशीमा अब दिदी उता घुम्न जान्छु अनि बेलुका आएर सबै सफा गर्छु भनेर सोचेको थिएँ। अनि भाँडा पनि सब धुनीमा हालिदिएको कि मैले, सबै धुन्छु एकचोटि भनेर, तर धुनै पाएन, 3 दिन भइसक्यो। अब के भन्नु होइन। सो त्यही हो गाइज होइन। अब आज अब के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिइ नै हाल्छु होइन। अनि अब भोलि पर्सिबाट त मेरो काम पनि स्टार्ट हो, धमाधम स्टार्ट हो होइन। पुरै मेसेज कल गरिरहनु भएको छ सबैले। भोलि पर्सिबाट त काम पनि स्टार्ट हो होइन। अब रुममै बस्नु चाहिँ तपाईँहरूको लागि हुन्छ नि, अब काममा गए पनि म अब भिडियो ल्याउने कोसिस गर्छु तपाईँहरूको लागि होइन। अब रुममा बस्दा त हामीले ल्याइरहेको नै छ, तपाईँहरूले ब्लग चाहियो ब्लग चाहियो भनेर हामीले ल्याइरहेको नै छ होइन। कस्तो मुख नि लतपतेको। अब तपाईँहरूको डिमान्ड अब कुनै पुरा गरेको छ, अब कुनै पुरा गरेको छैन, अब बिस्तारै पुरा गर्छु भनेर हो क्या। अब एकैचोटि अब ए दिनमा 10-12 वटा भ्लग बनाउने कुरो नि आएन नि त। अब बनाउने भनेको 2 दिनमा एउटा भ्लग, एक दिनमा अब त्यही हो। अब यतिकै भ्यात्त खालि रुम मात्रै देखाएर पनि भएन नि त, अब के कुरा हुनु पऱ्यो। अब तपाईँहरूले मैले वाच गरे अनुसार चाहिँ तपाईँहरूले मन पराउन चाहिँ अब बाहिरतिर घुमेको हिँडेको भन्दा चाहिँ रुमभित्रकै भ्लग मन पराउनुहुन्छ। त्यही भएर अब मैले अब तपाईँहरूले फेरि भिडियो माग्नु भइहाल्छ भिडियो पोस्ट नगरेपछि भनेर, अनि त्यही भएर मैले चाहिँ आज पनि स्टार्ट गरिदिएको, जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै भनेर। सो अब राम्रो भए पनि नराम्रो भए पनि अब राम्रो मानेर हेरिदिनु होला। सो त्यही भन्न चाहन्छु होइन। अब म चाहिँ अब खाना चाहिँ बनाउन्न होइन, चाउचाउ बनाएर खान्छु सोचेको, पासाङको स्टाइलको चाउचाउ खाने अरे, त्यो जो केही नहालिकन कि सुक्खामा मोलेर अन्डा फ्राई गरेर खाने रे, त्यही भनेको छ। अब म चाउचाउ लिन जान्छु गाइज होइन, अहिले एकछिनमा भेटौँला अब। सो गाइज म चाहिँ चाउचाउ लिन गएर पनि आएर पनि चाउचाउ पाकिसक्यो my God. यो मोल्न बाँकी छ। अनि मैले अन्डा पनि बनाएँ यहाँनिर, अनि भाँडाहरू पनि माझेँ, यो भाँडाहरू माझेँ। अनि मैले चाहिँ यो पिरो हुन्छ भनेर यो पनि लिएर आएको छु। योपालि फेरि 2x छैन रहेछ, 2x कि 1x हो, 3x। यो चाउचाउ हो क्या, 3x रे। अनि मिठो चाहिँ मिठो हुन्छ भनेर भनेको थिएँ, अब हेरौँ के हुन्छ। अब मोल्न बाँकी छ गाइस, अब म यो मोल्छु अनि एकछिनमा भेटौँला है।
करेन्ट चाउचाउ अघि चाहिँ यसले ऊ त्यो थालमा हाल्दाखेरि चाहिँ खानु मिलेको थिएन, खान मिलेको होइन, मलाई अलिक अप्ठ्यारो भयो क्या।
मोल्नु मिलेन।
अनि यो मैले यो करेन्ट चाउचाउ हेर्ने हो भने
तर कस्तो छ सर?
एकदम बेस्ट छ क्या। यो करेन्ट चाउचाउ छ नि सेम बुलडगको सेप छ क्या।
नुडल चाहिँ बुलडगको, तर चाउचाउ चाहिँ करेन।
चाउचाउ करेन्ट भयो भने होइन, यो कुनै कुनै छ नि बुलडगको सेपमा छ क्या। यो बुलडग चाउचाउ छ नि, करेन्ट चाउचाउ छ नि सेम यो तर 3x होइन, तर बुलडग जस्तो क्या। तर प्रायः जस्तो चाहिँ प्रायः चाहिँ होइन कि, कुनै कुनै चाहिँ बुलडगकै सेपमा छ, कुनै कुनै करेन चाउचाउको सेपमा चाहिँ अलिअलि।
एउटा करेन्ट पनि मिसाएको नि त,
ए म चाहिँ के भन्दा त नि,
एउटा करेन्ट चौचौ नि।
नत्र सबै बुलडगकै सेपमा छ तर त यो 3X Korean chow chow चाहिँ। तर बेस्ट पिरो पनि एकदम ठिकै छ। अब मलाई चाहिँ मिठो लाग्यो, मैले किन फर्स्ट अघि भर्खरै खाएको मैले नि एक घाँस।
मैले खाएको पनि छैन, टेस्ट पनि गरेको छैन। कपाल जुरो गर्नु पऱ्यो, सेम केटा जस्तै देखिँदैछ। रहेछ
तर स्वाद चाहिँ
के हो,
करेन चाउचाउ छ क्या।
मिठो छ भनेर भन्दै थियो कि यहाँ दिदीले। म त बिग बाइट हान्छु फर्स्टमा, त्यसो भए।
तर बुलडग चाहिँ अलिक गुली गुली हुन्छ नि त, तर यो चाहिँ सेम करेन चाउचाउ छ क्या। यसको नुडल्स चाहिँ त्यही बुलडग जस्तै क्या ठुलोमा,
मिठो रहेछ, पिरो जस्तो रहेछ है।
ठिकै छ क्या। तर मलाई 3X जस्तो लागेन खाँदा चाहिँ, किनभने 3X अलिक पिरो हुन्छ नि त।
मलाई क्या त्यो हामीले अस्ति रुम टुरमा खाना खाएको थियो नि त, त्यसमा मैले ठुल्ठुलो ठुल्ठुलो बाइट खाएको थिएँ नि त, त्यहाँ कस्तो केटाले जस्तो खाएको भन्दै थियो।
ठुलो खाएको र सानो खाएकोमा कस्तो स्वाद हुन्छ। ठुलो खाएको यसरी खानुपर्छ घम घम, अनि पो मजा आउँछ। त्यो यति कुखुराले दाना खाँदाखेरि खायो भने के मजा होला र।
केटाले जस्तो खाएको, तर मैले नाम चाहिँ होइन क्या,
मान्छेहरू मुखबाङ हेर न, योभन्दा ठुलो घाँस हुन्छ।
खै कस्तो केटाले जस्तो खाएको भनिदिएको मैले त। तर एकजना रिप्लाई पनि दिएको थियो, मैले चाहिँ पिरो भयो किन,
मलाई पिरो आयो, मलाई ठिकै भएर आयो।
मैले पिरो भयो फेरि भन्दै अरे, मैले खान्छ पिरो घिउ निकाल्यो
रन्जिताले
चिजो हाल
मैले फ्रिजमा राखेको
फ्रिज अन गरे हो,
थिएँ, सबै चुहिएर पानी पानी भयो।
पानी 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 जमिरहेछ।
बिहान हेरेर किन यति धेरै चिसो त तल
बिहान तिमी बिहान कसरी गएको थियौ उतापट्टि?
12-1 बजे
12-1 बजे हामी आइपुगेको 1:30 बजे। अनि
कहाँ
यहाँ दिउँसो भनेको अघि नै उठेर भनेको बिहान भन्छ त।
आज भन्यो क्या।
अनि यस्तै पिरो भएर चल्नु सक्दैन होला हामी दुईजनाले, कराउनु भए चाहिँ सक्थ्यो।
यो पनि खान्छ त्यो पनि खान्छ, अनि कहाँबाट अन्य हो र।
पिरो भएर मर्नु त अनि अन्त अडिहाल्छ नि खायो भने, पिरो भएर पो खानु नसक्ने त।
मलाई चाहिँ होइन पिरो भयो भने यो आँखा क्या फरफर हुन्छ क्या, हेर्नु न, देखाएको त मेरो आँखा फरफर भएको।
अँ फेरि चाहिँ भइरहेको।
जुन बेला भेना बित्नु भएको थिएन नि त, त्योभन्दा अगाडि नै यो आँखा फरफर फरफर भएको थियो कि मेरो यो दाहिनेपट्टिको, अझै पनि हुन्छ क्या।
दाहिने आँखा पटक राम्रो हो कि नराम्रो हो?
त्यो त खोइ मलाई पनि थाहा भएन दाहिने आँखा त, तर मेरो धेरै धेरै भएको थिएन कि मेरो यो आँखा फरफर भएको चाहिँ लगभग त्यो एक महिनादेखि सुरु भएको क्या मेरो यो आँखा फरफर फरफर अटोमेटिक हुन्छ नि, यो आँखा त पुरै पिर भएर बस्छ क्या। अनि अहिले आएर भेना बित्नुभयो, दुईवटा छोरी, भेनाको बुवा हुनुहुन्न, हुन मतलब थिएन, पहिले सानो बित्नु भएको थियो नि त। अब आमा मम्मी थियो, अनि मम्मी थियो भनौँ न, अब थियो, अब सबै कुरा चाहिँ नभनौँ, थियो। अनि भेना र अहिले नै हुनुहुन्छ भेनाको मम्मी त।
अहिले पनि हुनुहुन्छ म त।
अनि के भएको भन्दाखेरि चाहिँ उनीहरू उतापट्टि बस्थ्यो नि, तिमी थिएन नि त पहिला होइन, उतापट्टि घर बनाएको थियो पहिला क्या। हामी दिदी बिहे गर्ने बेलामा हामी गएको थियो नि त, म गएको थियो। अनि पछि भेनाले यता साइड हो नि त अहिले त बनाएको, उता पाखामा त्यो अमल खाएको साइडतिर हो नि त भेनाको पहिला घर त, त्यो भ्लग पनि छ क्या भेनाले पुरा अमल खाएको। म त्यो क्लिप अब मिल्यो भने राख्छु। त्यहाँ थियो। अनि पछि यता सारेपछि चाहिँ अब भेनाहरू छुटेको जस्तो भनौँ न, अब दिदी र भेना मात्र बस्नुहुन्थ्यो। अनि दिदीको भेना अनि भेनाको दाइ बस्नुहुन्थ्यो। उनीहरूले बिहे गरेको चाहिँ लगभग 6 वर्ष त्यस्तै, 6-7 वर्ष।
होइन, 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो।
खोइ यहाँ दिदीले भिडियो पोस्ट गरेको छ क्या,
गीत चाहिँ नसुन भाइ,
म गीत सुनाउँदिनँ।
उ त्यो गर न, यो सानो सानो बनाऊ न मेरो मोबाइलको।
बिचरा दुईटा छोरी छ, एउटा छोरीको चाहिँ 14 महिना भएको छ। अब 14 महिना भएको थियो। अब कान्छी भान्जीको चाहिँ अब मभन्दा अब कति दिन, एक दिन लेट हो नि त, साउनको नि त ऊ पनि, म 14 गते ऊ 13 गतेको नि त। जानी पात्नै पर्छ।
आएपछि के गर्नु त?
कहिले खिचे
हिजो अस्ति मेलामा खिचेँ होइन, तिम्रो टोयलेट
यति क्यामेराबाट खिचे हो? मलाई
के देखाउनु लाग्यो, देखाउ न त्यो चाहिँ।
देखाउला जस्तो त नि। म तपाईँहरूलाई क्यामेरा पछाडिको ब्याक क्यामेरा देखाउँछु ल। अब म देखाउँछु है, दिदीले यहाँ सबै थाहा हुन्छ नि त, दिदीले पोस्ट गरेको के भन् कहाँ गइरहेछ के भन्दाखेरि अरे बुढो रे होइन,
रिप हो
अरे पियो अब धेरै माया छ बुढा, 6 वर्ष सँगै कटाए तर आज आएर दुईटा छोरी र मलाई तिमीले कसरी छाड्न सक्यो? अझै अझै फर्किआउँछ कि भन्ने आशा के हो लगाइरहेको
लागिरहेको होला क्या।
लागिरहेको छ बुढा रे क्या। 6 वर्ष क्या, 6 वर्ष।
6 वर्ष 6 वर्ष कम्प्लिट भयो, 7 वर्ष लाग्दै थियो होला क्या।
यो भनेको यो फोटो चाहिँ फेरि कहिलेको भन्नु फेरि होइन, जुन बेला जुन बेला दिदीलाई भगाएको थिएँ नि, मेरो घरमा चाहिँ टिका लाउन आएको थिएँ नि त त्यो बेला।
त्यही 6 वर्ष अगाडि।
अब हाम्रो त सलमल भन्छ नि त, हो दिदीहरूको सलमल मात्र गरेको, बिहे चाहिँ धुमधामले गर्न पाएन, त्यो सानोतिनो नै गऱ्यो। अब ए यो त तेरो पो आइरहेछ यो नि त। अनि यो हो भेना अनि दिदी।
भेना त बित्नुभयो।
अब विचार हेर न, अब दुईवटा छोरी छ होइन, यहाँ एउटा छोरी यो चाहिँ भर्खरकी हो,
कान्छी हो यो 14 महिनाको,
यो चाहिँ 14 महिनाकी। अनि ऊ यही बेला ऊ दुईवटा छोरी, यो भर्खरकी थिए अनि यो चाहिँ भर्खर
यो 14 महिना भइहाल्यो, यो 5 वर्ष लाग्दैछ ठुलो मान्छे।
5 वर्ष लाग्दैछ। यहाँ छ नि त ऊ। यस्तो थियो कि उसको। अब उता हो नि त बस्ने,
गाउँमा बस्छ कता रे?
गैडरको माथि भन्छ नि त, यस्तो ठाउँमा बस्छ क्या पुरा हुन्छ नि। त्यहाँबाट ल के छैन कि जम्मा त्यो ऊ बस्ने ठाउँमा जम्मा दुईवटा घर मात्र छ क्या त्यहाँनिर चाहिँ, दुईवटा घर। उसको यो चाहिँ अहिले कान्छी छोरी हो। अनि ठुलो छोरीको भिडियो पनि छ क्या। उसले पक्कै अर्को आइडीमा पोस्ट गरेको हुनुपर्छ। 18, 19, 20, 21, 22 भनेपछि 4 वर्षको रहेछ भान्जी, ठुलो भान्जी।
यो 4 वर्ष,
ठुलो भान्जी 4 वर्षको,
4 वर्ष लाग्दै कि
4 वर्ष अब पुरा भइसक्यो होला।
त्यो त 5 वर्ष लाग्दैन, मैले अघि भनेको थिएँ होला।
उसले भन्यो नि त, अनि म 40 हुँदा छोराछोरी, उसको छोरी 22 वर्ष अनि उसको छोरी 18 वर्षका। त्यही हो, अब जे नहुने त्यो भइहाल्यो। अब जोस्, अब दिदी अब स्ट्रङ हुनु पर्यो, त्यही हो।
दुईवटा छोरी चाहिँ स्ट्रङ भएन भने कामै छैन नि, त्यो दुईवटा छोरीको जिन्दगी नै बर्बाद भयो भने स्ट्रङ भएन भने त।
प्रपरली मेरो दिदीको यहाँ भर्खर मेरो दिदीको कति 23 वर्ष लाग्दै होला, 23 वर्ष कति 24 लाग्दै थियो।
त्यस्तो लाग्दैछ।
अब भेना चाहिँ अब बित्नु भयो, त्यही हो। अब हामी चाहिँ अस्ति त्यही हामी अस्ति हिजो अस्ति नै घुमेर घुम्न गएको थियो नि त, एकादशीको दिन घुमेर अनि त्यो बेलुका मुभी हेर्नु जाने बेलामा चाहिँ अनि त्यस्तो बुवाले भन्नुभएको थियो नि त, मैले हामी त्यहाँ मुभी हेर्नु हेर्दै थियो, मेरो मोबाइलमा फोन गरेको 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 रहेछ।
एकादशीको दिन हो क्या,
अब म चाहिँ अफलाइन थिएँ नि त, बुवाले अन गरेको, किनभने गाउँमा नेट पनि वाइफाई चाहिँ छ तर नेटवर्क चाहिँ आउँदैन क्या। त्यहाँ चाहिँ अनि कहाँनिर कुना हुन्छ, कहाँनिर अलि माथि हुन्छ नि, त्यस्तो त्यस्तो ठाउँमा अलिअलि टावरहरू दिने गर्छ कि गाउँमा आउँछ क्या अलिअलि। अनि फोन गरेँ नम्बरमा, अनि उसको नम्बरमा, अनि को भन्यो उसले, अनि मलाई दियो। अनि के भन्छ यो दाइ कोही कसको दाइको घरमा के भनेको थियो क्या, म उसको कता घरमा जाने भनेर भन्यो क्या। मलाई चाहिँ के भयो खोइ के त्यही घरमा जानु भने सुन्यो, अनि के भयो भन्नु, अब मैले त बुझेन नि त।
आजैको घरमा होला।
अब म बाहिर गएर बाहिर आउँछ भनेको, त्यतिखेर जेरी मुभी हेर्दै थियौँ नि त हामी
भ्लगै इन गर्न नपाएकै।
बाहिर गएर अनि त्यहाँ नेटवर्क वाइफाई मागेर अनि वाइफाई जोइन गरेर अनि बोल्दा यसो यसो भयो, भेना दाइ बित्नु भयो अरे। अनि त आइज भनेर मलाई बुवाले भन्यो त्यति बेला। लगभग 8:30 हो कि कति 8 बजे होला, 8:30 त्यस्तो
8:40-45मा हामी यहाँबाट हिँडेको थियो क्या,
त्यतिखेर हामी यहाँ हिँडेको थियो नि त। अनि हामी रातिको 2 बजी पुग्यो। के भन्नु अब यस्तै छ। म तपाईँहरूलाई त्यो अमला खाएको भ्लग पनि हालिदिन्छु त्यो साइडमा, लास्टमा नै क्लिप चाहिँ राखिदिन्छु होइन।
अलिकति क्लिप राखेको।
त्यही हो, अब जे नहुनु भइहाल्यो।
दाइ छ
ल खानु ल,
दादा, अर्को पनि दुइटै
खानु त ल।
गेडा
कस्तो मजा खायो यार भेनाले।
हो नि।
बिहान 10वटा खाने कोसिस गर्दैछ।
यसले पेट पनि सफा गर्छ है।
यसले असर गर्दैन क्या।
यसले केही असर गर्दैन यसले।
यो
साबुन बनाउँछ यसको।
साबुन
कता भयो त तिनवटा
दुईटा
दुई खायो भर्खर।
गेर निलेको
एक ठाउँ राखेर सफा गर्दैन।
खान्छ यार भेनाजुले।
तिनवटा
4 5 6 7 8 9 10 वटा।
ठ्याक्कै 10वटा।
अघि तिनवटा थियो होइन। यस्तो मस्त मस्त अमला पनि फेरि यहाँ त फ्रीमै हो।
काठमाडौँ बेच्न गयो कति कमाउँथ्यो होला है।
अमला है यति राम्रो छ है ओरिजिनल, यो त उयो होइन लोकल होइन।
अरूले त उसले यत्रो ठाउँ छ त।
अँ
केटा
एउटा
तिनवटा खानु भयो त होइन,
त्यहाँ तिनटै छ, दुईटा
7वटा बाँकी।
तिनवटा। अब यहाँ सातना ग्राम ग्राम डक्दै उयो गर्नु न, गेडा फ्याल्दै गर्नु न। हेरौँ है भेनाजुले एउटा मुखमा हाल्यो, चाँडो भयो। त्यो पाहाडको मान्छे किन ताकतिलो हुन्छ भनेको यही खाएर क्या है, धेरै जस्तो यस्तै खाएर त नि। डाँटा काठमाडौँ बस्यो, मासु भात दन्कायो, जरा एकैचोटि हान्दै उता बुझ्ने गरी गएकै छैन भने।
यसले पनि अर्किन्छ नि फेरि। रस चाहिँ अगाडि खान्छ हामीले होइन,
अँ पछि त्यो खायो भने अड्किन्छ।
ल्यास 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 हुन्छ फेरि।
त्यो सेम त्यो नरिवल खान्छ त्यसरी।
अलिअलि अलिअलि टोक्ने हो, निल्ने हो।
ए अँ छोक्रो छोक्रो मात्र बस्छ होइन,
रस सबै त्यो नरिवल जस्तो के, रस सबै खाएपछि त निल्ने बेलामा तल निल्यो माथि मात्रै आउँछ त्यस्तो
म त निल्दैन, रसमा त सबै खान्छ। अब पाँचवटा हुन्छ है, पाँचवटा। डर डरै खान्छ। मेरो टन्नै खाइसक्यो ढ्याउ आएको कि अमलाले खाएर कस्तो मजाले खाने है माको
यो घटा पो भएको
त्यस्तै नबोला
ठाउँ छैन त,
घोडाप्पा भान्छ भन्छ दिमाग हल्यो क्या भेनाजुको। अब सक्दैन जस्तो
छैन।
छ।
कहाँ 4वटा बाँकी छ अब।
गेडा आएको हुन्छ। त्यो छोक्रो फ्याल्नु न बेकारमा, अड्किएर फेरि पानी गएको भन्नु फेरि
दाइ त डाँठ पनि छ, यो यस्तो डाँठोहरू छ त्यो।
फर्छ नि म त।
ए
मुखले केलाइदिने क्या,
त्यो भने खाने मान्छे थाहा हुँदैन।
ठ्याक्कै जिउ जिउला भन्छ है। गएर खायो सातवटा।
हामीले भात खाने बेलामा तरकारी कपाल भने कति थाहा हुन्छ त, यसो जिब्रो थाहा हुँदैन।
तिनवटा बाँकी
त्यस्तै हो यो पनि। ए खाना तोड्ने बेलामा जिब्रो थाहा हुन्छ क्या।
नामले तोक्दै खाँदै फालिदियो क्या, मुसको त मुखै बिग्रिन्छ।
तितो हुने क्या।
पानी पनि कस्तो गुलियो हुन्छ अब।
यत्रो न पाउनु
अब सिप तिनवटा बाँकी छ अब।
अड्कियो दाइ।
भन्नै घाँटी भन्छु
मिलाइरहेको छ यहाँ।
पोजिसन
कुनै थुक छैन नि, कुनै सुक्खा छैन। सुक्खा पुग्यो निलो भन्दा म मरिहाल्छु, निलो भन्दा म मरिहाल्छु। बुझाउनु परेन।
घाँटीमा भट्टा मिति भट्टै आयो नि अरे।
यो म भन्छु होइन, यस्तो च्यानल लियो भने अमला खाएर ल तिनवटा अमला खाएर थुक सबै रस सबै उयो निलो होइन, अनि सुक्खा निलेर देखा बरु ममा बाजी राखिदिन्छु, सक्दैन।
सुगा त सक्नु चपा चपा हुन्छ।
यसरी जति आफूले प्रेसर गर्छ नि त्यति घाँटीमा अड्किँदै माथि माथि आउँछ त्यो।
माथि आउँछ क्या झन्, झन् माथि अड्क्यो झन् बेहोस हुन्छ।
त्यो भएर मलाई ढ्याउ ढ्याउ आइरहेको छ नि।
अब लास्ट एउटा है, 10वटा च्यालेन्ज कम्प्लिट यार भेनाजुले।
सो गाइज होइन, तपाईँहरूले चाहिँ त्यो अमलाको क्लिप हेर्नुभयो होला होइन, थोरै हालेको छु, धेरै होइन होइन। बित्नु भएको चाहिँ उहाँ नै हो होइन, अब के गर्नु, नसोचेको भइदिन्छ है। अनि त्यही हो गाइज होइन, अब मैले तपाईँहरूलाई दिउँसै भनेको थिएँ नि त, भन्नु मिल्ने कुराहरू भन्छु म पासाङ सुतेर भनेको थिएँ नि त। सो उसले नै भन्यो सबै कुरा होइन, सबै कुरा भन्नाले भन्न मिल्नेहरू उसले भनिहाल्यो होइन, भन्न नमिल्ने त भन्ने कुरा नै आएन होइन, पछि असर पर्छ हामीलाई है, हामीलाई पनि पर्छ, प्लस पासाङको फ्यामिलीलाई पनि पर्छ होइन। सो त्यही भएर हामीले मिली मिली सबै गरेको छौँ। सो होइन, त्यही हो, अब तपाईँहरू पनि बुझिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ होइन। अनि अहिले चाहिँ बेलुका भइसक्यो, अनि दिउँसो चाहिँ हामी एकछिन सुत्यौँ, अनि किन भन्दा हिजो राति अलिकति ढिला आएको थियो, अनि प्लस थाकेको पनि थियो। अनि त्यही भएर त्यो चाउचाउ खाएर तपाईँहरूलाई त्यो कुरा सेयर गरेर हामी चाहिँ सुत्यौँ एकछिन। अनि त्यसपछि अघि नै उठेर बाहिर तरकारी सरकारी लिन गयौँ, तरकारी सरकारी लिएर आयौँ, तर खाना चाहिँ नखाने भयो, अब भोलि खान्छु खाना चाहिँ होइन। अब आज चाहिँ अलिकति कस्तो भइरहेको छ कि, अनि त्यही भएर चाहिँ अब अलिअलि टिकटक बनायो हामीले। अनि त्यसपछि अनि टिकटक बनाएर चाहिँ अब चाहिँ सुत्नु लागेको गाइज होइन। सो त्यही हो guys, thank you for watching. सबैजना like and share and subscribe होला।
subscribe गरिदिनु होला।
त्यही हो, अब हामी भेट्ने नेक्स्ट भ्लगमा। Bye bye everyone,
Bye bye.
Bye bye.